साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
साइन्टिफिक टेलिभिजनबाट आजको समाचारहरू विस्तृत रूपमा सुन्नुहोस्। राष्ट्रपति सीको रात्रिभोज अघि भियतनामी प्रधानमन्त्री र माल्दिभ्सका राष्ट्रपतिसँग ओलीको भेटवार्ता। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार अपराह्न दुई एसियाली मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखसँग तियानजिनमा भेटवार्ता गर्ने भएका छन्। सांघाई कोअपरेसन अर्गनाइजेसन SCO को शिखर सम्मेलनको क्रममा चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले SCO राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूका लागि चीनिया राष्ट्रपति सी चिनफिङले आयोजना गर्ने रात्रिभोज अघि प्रधानमन्त्री ओलीले दुई राष्ट्राध्यक्ष सरकार प्रमुखसँग भेटवार्ता गर्न लागेका हुन्। यसमध्ये दक्षिण पूर्वी एसियाली मुलुक भियतनामका प्रधानमन्त्री फाम मिन चिन्ह र दक्षिण एसियाली टापु राष्ट्र माल्दिभ्सका राष्ट्रपति मोहम्मद मोइज्जूसँग प्रधानमन्त्री ओलीको भेटवार्ता हुन लागेको हो। जानकारी अनुसार चिनिया समय अनुसार अपराह्न 4 बजे प्रधानमन्त्री ओली र भियतनामी प्रधानमन्त्री फाम बीच तियानजिन स्थित होटल क्राउन प्लाजामा भेटवार्ता हुनेछ। एउटै समूहले 5 नेपालीको मृगौला निकालेको खुलासा, नाइके पक्राउ। एउटै गिरोहले भारतमा लगेर 5 जना नेपालीको मृगौला बेचेको खुलेको छ। उक्त गिरोहका मुख्य नाइके सहित थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लामा पुगेर विभिन्न प्रलोभनमा पारी भारतमा लगेर किडनी बेच्ने उक्त गिरोहबारे प्रहरीले आइतबार जानकारी गराएको छ। श्यामकृष्ण भण्डारीको समूहले नेपालीलाई भारत पुर्याएर मृगौला बेच्ने गरेको अनुसन्धानका क्रममा खुलेको छ। चीन भ्रमणमा रहेका केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेट। चीन भ्रमणमा रहेका केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेट भएको छ। उनीहरूबीच तियानजिनमा साइडलाइन भेट भएको हो। दुई समकक्ष बीचको भेटको तस्बिर मोदीले आफ्नो एक्स मार्फत सार्वजनिक गरेका छन्। तियानजिनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्दा खुसी लाग्यो। भारत नेपालको सम्बन्ध गहिरो र विशेष छ, मोदीले फोटो राख्दै लेखेका छन्। मोदीसँगको भेटमा ओली पत्नी राधिका शाक्य पनि सँगै थिइन्। ओली शनिबार चीन भ्रमणमा गएका हुन्। शनिबार नै ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँग भेट गरेका थिए। चिनिया राष्ट्रपति सी चिनफिङको औपचारिक निमन्त्रणामा सांघाई सहयोग संगठन SCO को 25औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन गएका हुन्। प्रतिनिधि मण्डलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाली कंग्रेसका उपसभापति तथा सांसद पूर्णबहादुर खड्का, नेकपा एमालेका सचिव तथा सांसद छविलाल विश्वकर्मा, परराष्ट्र मन्त्रालयका अधिकारीहरू छन्। 25 लाख खर्चेर छोरीको बिहे, 2 महिनापछि शंकास्पद मृत्यु। 2 महिना अघि बिहे गरेकी दिपा कुमारीको शंकास्पद मृत्यु दाइजोका कारण भएको केटी पक्षको दावी छ। प्रहरीले दिपाको घाँटीमा नीलडाम देखिएको बताएको छ। सप्तरीमा 25 लाख खर्चेर विवाह गरेकी 21 वर्षीय दिपा कुमारीको 2 महिनामै शंकास्पद मृत्यु भएको छ। दाइजोको लागि निरन्तर तनाव र झैँझगडापछि उनको मृत्यु भएको भन्दै परिवार र स्थानीयले श्रीमान र ससुरालाई दोषी ठहर गरेका छन्। प्रहरीले घटनालाई शंकास्पद मानेर अनुसन्धान अघि बढाएको छ भने शव पोस्टमार्टमका लागि धरान पठाइएको छ। ट्रम्पको हमलामाझ मोदीले सीसँग मिलाए हात, सीमा तनाव भुलेर अघि बढे चीन र भारत। हाम्रो लागि यो अमेरिकासँग जोडिने, चीनलाई सम्हाल्ने, युरोपसँग मिलेर अघि बढ्ने, रुसलाई आश्वस्त पार्ने, जापानलाई संलग्न गराउने, छिमेकीहरूलाई नजिक तानेर छिमेक विस्तार गर्ने र परम्परागत रूपमा हामीलाई समर्थन गर्ने क्षेत्र विस्तार गर्ने समय हो। 2020मा भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्नो पुस्तक The India Way: Strategies for an Uncertain Worldमा लेखेका थिए। एक दशकभन्दा लामो समयदेखि भारतले आफूलाई बहुध्रुवीय विश्व व्यवस्थाको केन्द्रका रूपमा उभ्याउन कोसिस गर्दै आएको थियो। हुन पनि भारत एकै पटक दुई खेमामा सक्रिय थियो।
अमेरिकाको इन्डो प्यासिफिक र क्वाडका अलावा चीनको अगुवाईमा रहेको सांघाई कोअपरेसन अर्गनाइजेसन र ब्रिक्सको पनि प्रमुख सदस्य हो। सीले चीन भारत सम्बन्धमा सीमाको मुद्दालाई निर्णायक बन्न दिन नहुने स्पष्ट पारेका छन्। यसको अर्थ हो, चीन र भारत सीमाको समस्यालाई थाती राखेर लगानी, व्यापार जस्ता सम्बन्ध विस्तार गर्न तयार छन्। यसलाई चीन भारत सम्बन्धमा एउटा नयाँ मोडका रूपमा लिन सकिन्छ। हाम्रो सहकार्य हाम्रा दुई देशका 2.8 अर्ब जनताको हितसँग जोडिएको छ, मोदीले सीलाई भनेका छन्। त्यस्तै मोदीले तेस्रो मुलुकको नजरबाट आपसी सम्बन्धलाई हेर्न नहुने पनि बताएका छन्। भारत र चीन दुवैले रणनीतिक स्वायत्तता अपनाउनु पर्छ। हाम्रो सम्बन्धलाई तेस्रो मुलुकको नजरबाट हेरिनु हुँदैन, मोदीले भनेका छन्। डाक्टर गोविन्द केसीले सुरु गरे 3 दिने सत्याग्रह। स्वास्थ्य शिक्षा क्षेत्रका अभियन्ता डाक्टर गोविन्द केसीले 3 दिने सत्याग्रह सुरु गरेका छन्। शिक्षा स्वास्थ्य जस्तो सेवामूलक क्षेत्रको गुणस्तर र समतामूलक पहुँच अभिवृद्धिको सुनिश्चितता, युद्धग्रस्त मुलुकमा शान्ति स्थापनाको माग गर्दै आइतबार कैलालीको गेटामा 3 दिने सत्याग्रह घोषणा गरेका हुन्। आफ्नो माग पूरा गर्न दबाब दिने उद्देश्यले भदौ 17 गतेसम्म सत्याग्रहमा बस्ने डाक्टर केसीले प्रश्न पारे। 50 करोड भ्रष्टाचारको ट्रान्सफर्मर घोटाला 8 वर्षपछि टुङ्गो लगाउँदै सर्वोच्च। नेपाल विद्युत प्राधिकरणलाई नै बदनाम गराउने गरी भएको कमसल ट्रान्सफर्मर घोटाला काण्ड 8 वर्षपछि सर्वोच्च अदालतले अन्तिम सुनवाई सुरु गरेको छ। 2074 कार्तिक 27 गते सर्वोच्चमा दर्ता भएको यो मुद्दामा यसअघि एक पटक मात्र सुनवाई भएको थियो। यो मुद्दा एकपछि अर्को इजलासमा पेशी चढ्ने तर सुनवाई नहुने हुँदै आएको थियो। बिहिबार 12 भदौ न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको इजलासमा अन्तिम बहस सुरु भएको हो। डीडीसी कार्यालयको गेटमा दुध उत्पादक किसानको धरना। दुध उत्पादक किसानहरूले भुक्तानी नपाएको भन्दै आज काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसी को कार्यालयमा धरना दिएका छन्। अखिल नेपाल किसान महासंघको नेतृत्वमा दुग्ध विकास संस्थानको कार्यालयमा धरना दिइएको हो। दुधको मूल्य भुक्तानीका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नभएपछि किसानहरू आन्दोलनमा उत्रिने भएका हुन्। भिजिट भिसा प्रकरणमा छानबिन नभए राप्रपा र रासोपा आन्दोलनमा जान्छौं लिङदेन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा का अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले भिजिट भिसा प्रकरण छानबिनका लागि उच्च स्तरीय आयोग गठन नगरे आफूहरू सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। आइतबार झापामा सञ्चारकर्मीमाझ उनले आफूले सो माग सम्बोधन नभएसम्म संसद अवरुद्ध बनाउने कार्यलाई निरन्तरता दिने र आवश्यक परे राष्ट्रिय स्वतन्त्र पार्टीसहित आफ्नो पार्टी सडक आन्दोलनमा जान सक्ने बताएका हुन्। उनले भने, हामी कम्तीमा पनि यो सेसनमा हामी यसरी नै निरन्तर विरोधमा रहन्छौं र आवश्यक पर्यो भने दुईवटा पार्टी सडकमा आउन सक्ने अवस्था पनि हुन्छ। स्वास्थ्य बीमा र वीर अस्पतालको सेवामाथि नागरिकका सबैभन्दा धेरै प्रश्न। स्वास्थ्य संस्थाहरूले दिने सेवा प्रवाह र लापरवाहीमाथि प्रश्न उठाउँदै स्वास्थ्य मन्त्रालयमा गुनासाको चाङ छ। पछिल्लो 9 महिना मात्रै मन्त्रालयमा 549 गुनासा आएका छन्, जसमा सबैभन्दा धेरै स्वास्थ्य उपचार सेवा सम्बन्धी छन्। स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्तबहादुर केसीका अनुसार 24 मङ्सिर 081 मा मन्त्रालयले गुनासो सुनुवाई एकाइ गठन गरेको थियो। एकाइ प्रमुख सरुवारोग विशेषज्ञ डाक्टर अनुप बास्तोला छन्। टेकुस्थित सरुवारोग अस्पतालमा कार्यरत बास्तोलालाई मन्त्रालयले सेवाग्राहीको गुनासो सुन्ने एकाइमा राखेको थियो। उनले त्यसयता गुनासालाई एकीकृत गरी बुधबार स्वास्थ्य मन्त्री प्रदीप पौडेल र सचिव विकास देवकोटालाई बुझाएका छन्। तर प्रतिवेदनमा के कति गुनासा सम्बोधन भए र सेवाग्राहीलाई मद्दत पुग्यो भनेर उल्लेख गरिएको छैन। बीआरआई परियोजना कार्यान्वयनमा सीको प्रतिबद्धता। प्रधानमन्त्री केपी ओली र चिनिया राष्ट्रपति सी जिनपिङ भेटवार्तामा दुवै नेताहरूले आगामी दिनहरूमा परस्पर लाभदायक सहकार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गरेको नेपाली दूतावासले जनाएको छ। नेपाललाई निरन्तर सहयोग गर्न चिनिया राष्ट्रपति सीले वचनबद्धता जनाएका छन्। राष्ट्रपति सीले द्विपक्षीय तथा संयुक्त राष्ट्रसंघ तथा एससीओ जस्ता बहुपक्षीय मञ्चहरूमा नेपालसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्।
राष्ट्रपति सीले नेपालका लागि चीनको निरन्तर सहयोग रहने र दुई देशबीच सहमति भइसकेका उच्च गुणस्तरका बीआरआई परियोजना कार्यान्वयन गरिने प्रतिबद्धता पुनः दोहोर्याउनु भएको छ, नेपाली दूतावासले भनेको छ। प्रधानमन्त्री ओलीले एससीओको सदस्यता प्राप्त गर्न चाहेको भन्दै समर्थन गर्न राष्ट्रपति सीलाई अनुरोध गरेका थिए। नेपाल एससीओको डायलग पार्टनर मात्रै हो। शिखर सम्मेलनमा सहभागी हुन पुटिन र मोदी चीनमा। चीनलाई क्षेत्रीय सम्बन्धको केन्द्र र अग्रस्थानमा स्थापित गर्ने उद्देश्यले राष्ट्रपति सी जिनपिङले रुस र भारतका नेताहरूसहित करिब 20वटा युरेसियाली मुलुकका व्यक्तिहरूलाई प्रदर्शनी शिखर सम्मेलनमा भेला गरेको छन्। दोस्रो विश्वयुद्धको समाप्त भएको 80 वर्ष पूरा भएको अवसरमा राजधानी बेइजिङमा आयोजना हुने विशाल सैन्य परेडभन्दा केही दिन अघि उत्तरी बन्दरगाह सहर तियानजिनमा सोमबारसम्म सांघाई सहयोग संगठन 9 एससीओ 0 को शिखर सम्मेलन जारी छ। एससीओमा चीन, भारत, रुस, Pakistan, Iran, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan र बेलारुस समावेश छन्। साथै पर्यवेक्षक वा संवाद साझेदारका रूपमा थप 16 देश सम्बद्ध छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आइतबार वरिष्ठ राजनीतिज्ञ र व्यापारिक प्रतिनिधिहरूको ठूलो टोलीसहित तियानजिन पुगेको छन्। यसैबीच राष्ट्रपति सीले माल्दिभ्स, अजरबैजान, किर्गिजस्तानका नेताहरू र आफ्नो कट्टर सहयोगी बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को सहित धेरै द्विपक्षीय बैठकहरू गरे। सीले आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेटेको थिए। मोदी सन् 2018 पछि पहिलो पटक चीन भ्रमणमा अघिल्लो साँझ तियानजिन पुगेको थिए। हिमालयन लाइफ इन्स्योरेन्सको म्युचुअल फन्डमा आवेदन खुल्यो। हिमालयन लाइफ इन्स्योरेन्सको कोष प्रवर्धनमा सञ्चालन हुने mutual fund HLI large cap फन्डमा लगानी आवेदन खुलेको छ। कुल 40 करोड इकाई मध्ये 20 करोड इकाई विभिन्न संघ संस्था तथा सर्वसाधारणका लागि आजदेखि निष्कासन गरिएको योजना व्यवस्थापक हिमालयन इन्भेस्टमेन्ट ब्याङ्करले जनाएको छ। बाँकी 20 करोड कित्ता कोष प्रवर्धक हिमालयन लाइफ इन्स्योरेन्सलाई छुट्याइएको छ। सर्वसाधारणले न्यूनतम 100 तथा अधिकतम 4 करोड इकाईसम्मका लागि आवेदन दिन सक्नेछन्। छिटोमा भदौ 18 गतेसम्म र सो अवधिमा सम्पूर्ण इकाई बिक्री नभएमा 29 गतेसम्म आवेदन खुल्नेछ। सियासबा सदस्य बैंक तथा वित्तीय संस्था वा अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। English Premier League, Manchester United 3-2ले विजयी। कप्तान ब्रुनो फर्नान्डेजको पेनाल्टी गोलमा म्यान्चेस्टर युनाइटेडले इंग्लिश प्रिमियर लिगमा महत्वपूर्ण जित हात पारेको छ। शनिबार राति ओल्ड ट्राफोर्डमा भएको खेलमा युनाइटेडले बर्नलीमाथि 3-2 को संघर्षपूर्ण जित हात पारेको हो। पहिलो हाफको 27औं मिनेटमा बर्नलीका कुलेनको आत्मघाती गोलमा युनाइटेडले सुरुवाती अग्रता बनाएको थियो। खेलको 55औं मिनेटमा लाइन फोस्टरको गोलमा बर्नली खेलमा फर्किएको थियो, तर 57 मिनेटमा ब्रायन एम्बेमोको गोलमा युनाइटेडले पुनः अग्रता बनाएको थियो। खेलको 66औं मिनेटमा जैडेन एन्थोनीको गोलमा बर्नली पुनः बराबरीको अवस्थामा आएको थियो। खेलमा थप गरिएको 7औं मिनेटमा ब्रुनो फर्नान्डेजले पेनाल्टीमा गोल गर्दै युनाइटेडलाई लिगमा पहिलो जित दिलाए। माल्टामा गुन्जियो नेपथ्य, अमृतले उडायो रेलैले, गाउँदा नाचे बेनिग्रीमा। अफ्रिका र युरोप बीचको भूमध्य सागरमा थोप्ला जस्तो अनकन्टार टापु। सिंगो देशको जनसंख्या 5 लाख भन्दा केही बढी। नेपालीको संख्या अनुमानित करिब 10,000। कन्सर्टको घोषणा गरिसक्दा पनि यहाँका मानिसले नेपथ्य आउला भनेर पत्याइरहेका थिएनन्, आयोजक टोलीका आकाश गुरुङ भन्छन्। बुधबार 2500 भन्दा बढी दर्शक हलभरि नाचिरहेको क्षण मलाई लाग्यो असम्भव भन्ने केही हुँदैन रहेछ।
होमियोपेथिक आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स फिसर फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
स्वदेश तथा बिदेशमा रहनुहुने आदरणीय नेपाली नागरिकहरू, तपाईहरुसंग पनि महत्वपूर्ण समाचार, लेख, रचना, बिस्लेषणात्मक बिचारहरु भए टेक्स्ट, पिक्चर र भिडियोहरुद्वारा तलको 3 बुदामा रहेर हाम्रो इमेलमा पठाइदिनुहोला। हामी उचित बिचारहरुलाई भिडियो समाचारमा हाम्रो साइन्टिफिक टेलिभिजनमा स्थान दिन्छौं। 1. घटना वा बिबरणहरु जस्ताको त्यस्तै वा जे छ तेही नबिगारिएको सूचना। 2. घटना वा बिबरणसंग सम्बन्धीत खोज अनुसन्धान तथा कारणहरुको सूचना र 3. घटना वा बिबरणसंग सम्बन्धीत परिस्थितिबाट मानब जातीले सिक्ने पाठ।
तपाईहरुको समाचार, लेख, रचना, विश्लेषणात्मक विचारहरुले गलत, खराब, असत्य, अपराधिक मनोबैज्ञानिक, बैचारीक तथा भौतिक क्षेत्रहरुलाई सही, सत्य, मनोबैज्ञानिक, बैचारीक तथा भौतिक मोडेलमा रुपान्तरण गर्न सहयोग पुग्छ भने तपाईहरुको योगदानको कदर पनि मनोबैज्ञानिक, बैचारीक तथा भौतिक क्षेत्रबाट नै हुनेछ। Email scientifictelevision.nepal@gmail.com or scientifictelevision.com@gmail.com. Web portal www.scientifictelevision.com or www.scientifictelevision.com/nepal.